भाँसिएको छ। ए बहिनी, डुब्ला फेरि, भाँसिएला, उता माथिबाट जाऊ न, माथिबाट। दलदल छ बहिनी। हेर्नुहोस् त दर्शकवृन्द, यो घरहरूमा कति धेरै क्षति भइसकेको अवस्था छ। पक्कै पनि यसको कल्पना हामीले गर्न सक्दैनौँ। बन्दै गरेका घर, बनिसकेका घरहरूमा पनि यो मानिसहरू बसोबास गरिराखेकै घर हो। यो धेरै ठुलो पानीले गर्दा यहाँ घरका सिसाहरू फुटेका छन्। घरभित्र छिर्ने ढोकाहरू समेत बन्द भएको अवस्था छ। यो बाढीले बगाएर ल्याएको कुराहरूले गर्दा यहाँनिर हामी अगाडि बढिरहेका छौँ। यो बागमती नदी हो। बागमती नदीबाट यो चाहिँ चोभारको डाँडा हो। यहाँबाट बाहिरिन पर्ने हो बागमती, तर हिजो चाहिँ सम्भवतः यता चोभारको साइडबाट यहाँनिर पहिरो आएर यसलाई थुनेको अनुमान हामीले गऱ्यौँ। त्यहाँनिर केही ढुङ्गाहरू माथिबाट आएका पहिरोका सङ्केतहरू देखिए पश्चात त्यसैको कारण यहाँनिर ठुलो क्षति यतातिर भएको छ। साथी विश्वासी त्यहाँ केही खोज्दै हुनुहुन्छ, केही हेर्दै हुनुहुन्छ। हेर्नुहोस् त, अझै पनि यो माटोहरू भाँसिँदैछ। यहाँनिर ठुलो जनधनको क्षति भइसकेको छ। यहाँनिर अहिले पनि केही दिदीहरू आफ्ना सामानहरू सङ्कलन गरिराख्नु भएको छ। यहाँनिर टहराहरू थिए पहिला, केही पशु चौपायाहरू पाल्नेहरू पनि यस क्षेत्रमा बसोबास गरिराख्नु भएको थियो। हिजोको बाढीका कारण पूर्ण रूपमा यहाँको पशु चौपाया सहितका उहरू पनि क्षति भइसकेको अवस्था छ। ओहो, हिलो रहेछ यहाँ त। दर्शकवृन्द, अत्याधिक ठुलो क्षति नेपालले बेहोरेको छ। अत्याधिक चोटमा, पीडामा नेपालीहरू हुनुहुन्छ। हिजो त्यहाँ देख्न सक्नुहुन्छ कति माथिसम्म हिजो पानी पुगेको थियो। आज भने चाहिँ यो खोलाको पानीहरू धेरै घटेको छ, निकै तल देखिएको छ। यो घरहरू माथि दोस्रो तलासम्म फोहोरहरू अल्झिएको छ। यसको अर्थ दोस्रो तलासम्म यो डुबेको थियो। घरभित्रको राम्रो सामानहरू पनि यसरी पानीले बगाएर यहाँनिर निकालेको छ। हेर्नुहोस् त, कस्तो लग्जरियस सोफा छ, तर बाढीले बगाएर भनेपछि राम्रा घरहरूबाट पनि सामानहरू बाढीले निकालेको पक्कै पनि छ यहाँ। हेर्नुहोस् त, यति राम्रो घरहरूमा लुगाहरू। हेर्नुहोस् त दर्शकवृन्द, यो घरहरूमा कति धेरै क्षति भइसकेको अवस्था छ। पक्कै पनि यसको कल्पना हामीले गर्न सक्दैनौँ। बन्दै गरेका घर, बनिसकेका घरहरूमा पनि यो मानिसहरू बसोबास गरिराखेकै घर हो। यो धेरै ठुलो पानीले गर्दा यहाँ घरका सिसाहरू फुटेका छन्। घरभित्र छिर्ने ढोकाहरू समेत बन्द भएको अवस्था छ। यो बाढीले बगाएर ल्याएको कुराहरूले गर्दा यहाँ अगाडि हामीले तपाईँलाई देखाइरहेका छौँ। सम्भवतः देखिराखेको अवस्था होला जस्तो मलाई लाग्छ। ल, यतातिर पनि घरहरूमा घरका राम्रा राम्रा लुगाहरू, महँगा लुगाहरू पनि अब हिलोले भिजेको अवस्था छ। ठुला राम्रा कुराहरू पनि सत्यानाश भएको छ। साथीहरू, यो चाहिँ बागमती नदी अहिले पनि आफ्नो गन्तव्यमा अगाडि बढिरहेको छ। धेरैजना यहाँ यो नक्कु खोला हो। यो हिजो नक्कु खोलाले धेरै व्यक्तिहरू पनि बगाएको थियो। भिडियोहरू अत्याधिक भाइरल भइरहेको थियो। सम्भवतः काठमाडौँमा अत्याधिक क्षति गरेको चाहिँ नक्कु खोलाले हो। मैले पाएको जानकारी अनुसार नक्कु खोलाका कारण अत्याधिक मानवीय क्षति पनि भएको छ, जनधनको क्षति पनि भएको छ। यो नक्कु खोलाको दृश्य हो। हामी आज शनिबार भएको क्षतिको भोलिपल्ट यहाँ आइरहेका छौँ। यहाँ बहिनीहरूले सामानहरू सङ्कलन गरिराख्नु भएको छ। आफ्नो घरको सामान हुनसक्छ अथवा बगेर आएका सामानहरूलाई व्यवस्थापन गर्ने कामहरू यहाँनिर भइराखेको छ। नक्कु खोला हो यो। नक्कु खोला बगेर आएको छ। अहिले पनि नक्कु खोला ठुलो आवाजका साथ यो खोलाहरू बगिरहेको छ। विभिन्न व्यक्तिहरू यहाँनिर निरीक्षणका लागि आउनुभएको छ। हामी आफ्नो सञ्चारकर्मका लागि र आफ्नो व्यक्तिगत जिज्ञासा पनि हो, बाढीले के कस्तो क्षतिहरू गरेको छ हेरौँ आफ्नै आँखाले भन्ने किसिमको चाहना पनि हो। धेरैजना यहाँबाट सामानहरू खोसाखोस गरिराखेको पनि हामीले देखिरहेका छौँ, निकालिराखेको। ल हेर्नुहोस् त दर्शकवृन्द, यो साइड चाहिँ खोला होइन है दर्शकवृन्द, यो चाहिँ कोरिडोरको सडक हो जहाँबाट यो पानी झरिराखेको देखिएको छ। यो चाहिँ कोरिडोरको सडक हो, खोला चाहिँ यो खाल्टा हो। तर यति बेला खोला चाहिँ यो पानी चाहिँ खोलाबाट नभएर माथि कोरिडोरको सडकबाट भएर बगिरहेको अवस्था छ। र यो यहाँनिर कोलोनी थियो, कोलोनीको नाम मलाई याद भएन, तर यहाँनिर एकदम सुविधा सम्पन्न कोलोनी निर्माण भइसकेको अवस्था थियो। मानिसहरू यहाँ बसोबास गरिराखेका थिए। तर यो बाढीका कारण यहाँनिर धेरै ठुलो क्षति भएको छ। मैले पाएको जानकारी अनुसार अहिले पनि यो कोलोनीको बिचबाट खोला बगिरहेको छ। दर्शकवृन्द, यो कोलोनीको बिचबाट अहिले पनि खोलाहरू बगिरहेको छ। यता अझै पनि ठुलो नदी बगिरहेको छ। यो सङ्गम स्थल हो। यो चाहिँ विशेष गरी नक्कु खोला र बागमती नदीको सङ्गम स्थल हो। दुवै खोलाहरू यहाँनिर आएर मिसिएका छन्। यहाँ रङ पनि फरक देखिएको छ। यति बेला नक्कु खोला अहिले पनि एकदमै पानीमा माटोहरूको मात्राहरू बगेर आइरहेका छन्। एकदम गाढा रङमा हामीले नक्कु खोला देखिरहेका छौँ भने उताको साइडबाट बागमती नदी बगेर आएको छ। बागमतीले अहिले पनि घरका केही फर्निचर जस्ता सामानहरू बगाइरहेका छन्। हामी हाम्रो तर्फबाट देखाउन सकिने कुराहरू हामीले तपाईँहरूलाई देखाउने हरसम्भव कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, यहाँनिर धेरै व्यक्तिहरू यहाँनिर निगरानी गरिराख्नु भएको छ, कतिले फोटोहरू खिचिराख्नु भएको छ। दर्शकवृन्द, यहाँनिर अगाडि देख्न सक्नुहुन्छ यो बहिनी सामान लिएर यहाँबाट अगाडि बढ्दैछ, तर त्यहाँनिर भाँसिएको छ। ए बहिनी, डुब्ला फेरि भाँसिएला, उता माथिबाट जाऊ न, माथिबाट दलदल छ बहिनी। हेर्नुहोस् त कति गहिरो दलदल बनेको रहेछ यहाँनिर। हामी यता जाँदैछौँ अब। यो पानी बगिराखेको ठाउँ सडक हो। यो खोलाबाट पानी बगेको छैन, तर सडकबाट पानी बगिराखेको छ। अत्याधिक ठुलो क्षति भएको छ यहाँनिर। कहाँ लाने हो र यो? कहाँ लाने यो? यो चाहिँ कहाँ लाने दाइ? कहाँ लाने हो र यो? केमा सङ्कलन गरेर लाने त नि यसरी? यति बेला खोलाले बगाएर ल्याएका प्लास्टिक जन्य सामान र फलामका सामानहरू चाहिँ यति बेला कबाड व्यवसायीहरूले सङ्कलन गरिराख्नु भएको छ भने यहाँनिर म चाहिँ यो खोलाको नजिकतिर जाने कोसिस गर्दैछु। विश्वासजी उता पर त्यहाँनिर त्यो घरमा भएको क्षतिहरू देखाउनको निम्ति उता गइराख्नु भएको छ। उहाँ पनि नेटपार्टी मिडियाको सञ्चारकर्मी हुनुहुन्छ र उहाँले उहाँको आफ्नै बिटिभी खबरको निम्ति यति बेला समाचार सङ्कलन गर्ने कामहरू गरिराख्नु भएको छ, भिडियो सङ्कलन गर्ने कामहरू गरिराख्नु भएको छ। यहाँनिर हेर्ने हो भने ओहो, यहाँ त फलाम बिजुलीका तारहरू पनि रहेछ, नाङ्गो तारहरू। यो देखिएको नक्खु खोला हो। योभन्दा अगाडि जान मलाई सुरक्षित लागेन दर्शकवृन्द, म उता गइनँ किनभने यता नाङ्गा तारहरू पनि छन्। हुन त यसमा विद्युत त छैन होला, बिजुली त छैन, करेन्ट छैन होला, तर पनि यो पानीले भित्रभित्र खोलिराखेको हुनसक्छ। त्यसैले म त्यसतर्फ नगएर म यता अगाडिबाट म अगाडि बढ्छु। धेरै ठुलो क्षति भएको छ यहाँनिर। यो लौरो पनि टेकिराखेको छु मैले, किनभने यहाँ दलदल छ, कति बेला यो दलदलमा फसिन्छ पत्तो छैन। त्यसैले पनि यहाँनिर यो बाध्य छौँ। यहाँनिर नखुर बाट पारी तर्नको निम्ति पुल निर्माणको कामहरू भइरहेको थियो। यो कोरिडोरको अन्तिम स्थान हो।